साथ र सहयोग दिनुभएको छ। फेरि पनि भोलिको दिनमा पनि हामी यहाँहरूलाई सम्झनेछौँ, कार्यक्रममा निमन्त्रणा गर्नेछौँ र हाम्रो अभियानलाई यहाँहरूले पनि सुन्न पाउँदा तपाईँहरूले पनि पक्कै पनि गौरवान्वित महसुस गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पराजुली समाजका यस्ता कार्यक्रममा बारम्बार उहाँले आएर हामीलाई मद्दत पनि गरिरहनु। सांस्कृतिक कार्यक्रम मनाउने अठोट सुकुटे बिचको कार्यक्रममा गरेका थियौँ। त्यहाँ सिन्धुपाल्चोक जिल्ला कार्य समितिको जिल्ला सम्मेलनमा हामीले घोषणा गरेका थियौँ र त्यो कार्यक्रम अनुरूप आज हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र हामीले सांस्कृतिक कार्यक्रमलाई दुई तरिकाले जोड्न गइरहेका छौँ। एउटा त पराजुली बन्धुहरूको मिलन हुने एउटा केन्द्रको रूपमा विकास गरौँ र दोस्रो पराजुली समाज नेपालको केन्द्रीय कार्यालयको निर्माणको लागि, केन्द्रीय भवन निर्माणको लागि साथ सहयोग हुँदै हुँदै एउटा यो अभियानलाई सफल पारौँ। विश्वम्बर कृष्ण पराजुली दाजुको अध्यक्षतामा सुरुवात भएको भवन निर्माणको शिलान्यासलाई यही कार्यकालमा पुरा गर्ने अठोटका साथ हामीले यो साङ्गीतिक कार्यक्रमलाई पनि जोड्न खोजेको भन्ने यहाँहरूलाई जानकारी गराउँदै अब कार्यक्रमलाई हाम्रा अतिथिहरूलाई हामीले 15 मिनट अतिरिक्त समयको लागि आग्रह गरे बमोजिम केही साङ्गीतिक प्रस्तुति पनि पेश गरेर अगाडि बढाउने कोसिस जमर्को गर्दै जाँदा अब पहिलो प्रस्तुतका लागि हाम्रो देवी पराजुलीले एनाउन्स गर्दै हुनुहुन्छ।
धन्यवाद।
सालमा स्थापना भएको यो समाज
पनि हुन्छ, फोन आइरहने, मलाई पनि फोन आउँछ, दाइलाई पनि आउँछ, भाइलाई पनि आउँछ। गणेश पराजुलीज्यू, त्यस्तै प्रतिनिधि सभा सदस्य सुनिल केसीज्यू, संविधान तथा संविधान सभा संरक्षक सभासद माननीय दाई डाक्टर शोभाकर पराजुलीज्यू, पूर्व अध्यक्ष कुलप्रसाद दाई अनि सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू र आगन्तुक सम्पूर्ण पराजुली बन्धुहरू र मेरा साथीहरू, गायक कलाकार साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन। म यो कार्यक्रमको संयोजक छु, छोटो अवधिको तयार हो, हाम्रै कार्यक्रम हो, मिलाएर सुनिदिनु होला। राम्रो राम्रो कार्यक्रम छ हामीसँग। कुमारी डान्स छ, यति डान्स छ, तपाईँहरूको छेउछेउमा आएर नाच्ने खालको डान्सहरू पनि छ, आउँदै हुनुहुन्छ। जोगिन्दरजी हुनुहुन्छ, पान राखेर बेच्थेर उहाँले एकदमै हँसाउनुहुन्थ्यो नि, उहाँ हुनुहुन्छ। बोतलको पानीले भोजराजजी हुनुहुन्छ, यशोदाजी हुनुहुन्छ। दिन ढल्यो अँधेरी रातमा यो मन जल्यो, हाम्रो सिग्नेचर सङ्ग हो नि त्यो त होइन, मेरो सङ्गीत यशोदाजीको लाग्दछ मलाई रमाइलो, मेरी पाखा पखेरु, त्यस्तै थुप्रै हुनुहुन्छ। मिलाएर सुन्नुहोला, नाच छ, गीत छ, जे जति हो हाम्रो कार्यक्रम हो, हामी रमाइलोसँग यसलाई सफल बनाऊँ र आगामी दिनमा हाम्रो पराजुली समाज एक भएर समाजमा धेरै कार्यक्रमहरू गर्नेछ। भोज खाने फर्किने त्यति मात्रै गर्नु सामाजिक काम होइन। पराजुली समाजले देशलाई केही गर्न सकोस्, केही निर्माण गर्न सकोस्, केही समाजमा अग्रणी भूमिका निभाउन सकोस्, त्यसको उद्देश्यको साथ हामी अघि बढौँ। यही कुराहरू राख्दै म पुनः यहाँहरूलाई आजको भरपुर रमाइलो कार्यक्रममा मनोरञ्जन लिनुहुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। अबको कार्यक्रम म बहिनी देवी पराजुली र द्रोण पराजुली भाइलाई जिम्मा दिन्छु। म चाहिँ म्युजिसियन पनि हुनुपर्छ, कोही बेला गाउनु पनि।
देशले राजनीतिक रूपमा स्थायित्व प्राप्त गर्न नसकेका कारण अपेक्षाकृत विकास हुन सकेको छैन। त्यसैले आज दुवैजना प्रतिनिधि सभा सदस्यहरूलाई मैले केही दिन अगाडि गोरखापत्रमा प्रकाशित मेरो लेख उहाँहरूलाई मैले पठाएको छु र पढेर प्रतिक्रिया दिनुहोस् भनेको छु। त्यसको सारमा के छ भने, अहिलेसम्म देशको अपेक्षाकृत विकास हुन नसकेको कारण हामीले राष्ट्रका लागि नागरिकहरू मिलेर, देशवासीहरू मिलेर के गर्न सक्दछौँ भन्ने कुराको ऐक्यबद्धताको अभाव भएका कारणले देश अहिले पनि अधोगतिमा छ। तसर्थ यो गत निर्वाचनपछि झन्डै 2/3 बहुमत प्राप्त सरकार र अन्य सबै राजनीतिक दलहरूले आपसमा राष्ट्रको उत्थानको लागि, राष्ट्रको विकासको लागि लोकतन्त्रको मूल्य, मान्यता, आदर्श र यसको विश्वव्यापी सार्वभौम परिभाषा अर्थात् शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा यो देशलाई झगडा नगरिकन तपाईँहरू आपसमा पनि नेपाली जनतालाई संशय छ, यो देशमा भू राजनीतिका कारणले ऐक्यबद्धताका साथ विकास गर्न नसकिने, दण्डहीनताको अन्त्यमा अवरोध आउने, पक्षपात गरिने व्यवहारहरू आगामी दिनमा नदोहोरिउन् भन्नेतर्फ म तपाईँहरूको मार्फत यो सरकारलाई हाम्रो समाजको तर्फबाट सन्देश पनि दिन चाहन्छु। यति भन्दै अहिले विविध सांस्कृतिक कार्यक्रममा हामी रमाउँ। सबैलाई शुभेच्छा छ। जय बन्धु, धन्यवाद। सुदृढ र गहकिलो बन्दै जाओस् भनेर हामीले आफैलाई शुभेच्छा दिनु छ। हुन त यो विशुद्ध हाम्रो समाजको कार्यक्रम हो, तथापि अत्यन्त संक्षिप्तमा साङ्केतिक रूपमा देशका जल्दा बल्दा दुईजना जनप्रतिनिधिहरूलाई मैले यस समाजको यो कार्यक्रममा पाएका कारणले र उहाँको सारगर्भित अभिव्यक्तिबाट, सार्वजनिक मन्तव्यबाट दीक्षित हुने अवसर हामीले प्राप्त गरेका कारणले म विनम्रतापूर्वक अनुरोध गर्दछु, आधुनिक नेपालको इतिहासदेखि आजसम्म नेपालको नेपाली जनता 2007 सालमा रैतीबाट नागरिक भए। चौतर्फी रचनात्मक एवं समाज हितका लागि समर्पित यो संस्था आगामी दिनमा देशका जल्दा बल्दा जनप्रतिनिधिहरूको उपस्थितिले सुनमा सुगन्ध भएको छ, चौदहवींका चाँद भएको छ। त्यसैले पराजुली समाजको तर्फबाट उहाँहरूका प्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। आफ्नो स्थापना कालदेखि नै पराजुली समाजले गरेको आफ्नो लक्ष्य अनुसारको काममा निरन्तर अभिवृद्धि गर्ने क्रियाकलाप विविध सांस्कृतिक कार्यक्रमका अध्यक्ष एवं समाजका केन्द्रीय अध्यक्षज्यू, विशिष्ट अतिथि माननीय गणेश पराजुली, माननीय सुनिल।
हार्दिक अनुरोध गर्दछु। आदरणीय कुलप्रसाद पराजुलीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि स्टेजमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तं स्मरामि। लाभस्तेषां जयतेषां कुततेषां पराजय यस्य हृदि परस्याम हृदयस्य जनार्दन। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतौ बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ श्रीमन्गणाधिपतये नमः। ॐ वाणी हिरण्यगर्भाभ्यां नमः। शची पुरन्दराभ्यां नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। ॐ सम्पूर्ण देवताभ्यो नमः। कुलदेवताभ्यो नमः।
वास्तुदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो दर्शकेभ्यो नमः। निर्विघ्नमस्तु। ओम सुमुख चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदराय विकट विघ्ननाश गणाधिप धूम्रकेतु गणाध्यक्षो भालचन्द्र गजानन द्वादशैतानि नामानि यपथे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनो ध्याय सर्वविघ्न प्रशान्तय। अभिसिद्ध्याय सिद्धार्थ पूजिताय सुरेश्वरे सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सर्वदा। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हरिः ओम। स्वस्ति न इन्द्रो मित्रस्सवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवः भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसन्तनूभिर्व्यसेमहि देवहितं यदायु। हरि चालकज्यू, यस पराजुली समाज नेपालका आजका अध्यक्ष महोदय र सम्पूर्ण अतिथि मान्यजनहरू, साथै सम्पूर्ण मेरा पराजुली समाज नेपालका सहकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, म पनि इलाम जिल्लाबाट यहाँ भक्तपुरमा आएर बसेको थिएँ र सौभाग्यले गर्दा यहाँ पराजुलीको भेलामा उपस्थित हुन पाएकोमा म गौरवान्वित भएको छु। मैले केही खासै जानेको त होइन, तै भए पनि साधारण रूपमा यसो पराजुलीको लागि रक्षा होस् र शान्ति सुव्यवस्था होस्, सबैलाई शान्ति होस्, हामी पराजुली समाजहरूको एकताबद्ध भएर सदैव अगाडि बढ्न सकौँ भन्ने आशयले सानो रूपमा मैले मङ्गलाचरण गर्न सुरु गर्न लागिरहेको छु, स्वीकार्नुहोला।
सम्पूर्ण महानुभावहरूलाई पनि स्वस्ति वाचनमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई वास्तवमा पराजुली समाज नेपाल मैले अघि सुरुमा पनि भनेको थिएँ, यो समाजको स्थापना नै हाम्रो धर्म, संस्कृति, कला, साहित्य र हामी बिचको भाइचारा, बन्धुत्वलाई जगेर्ना गर्ने, त्यसलाई विकास गर्दै लैजाने र त्यसलाई अझ प्रगाढ कलाकारहरू, राष्ट्रिय स्तरका कलाकारहरू, हाम्रै भाउजू पराजुली समाजको गहना यशोदा पराजुलीलाई पनि मैले देख्दैछु, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डायसमा आसीन सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई रुद्राक्षको माला लगाएर स्वागत गरिदिनु हुनका लागि म हाम्रो कार्यालय सचिव अञ्जली पराजुली तथा आदरणीय बन्धु खुसी पराजुलीलाई हार्दिक अनुरोध गर्दछु। आउनुभएका अध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग काम गर्नलाई सहज होस् भनेर हामीले युवाहरूको सञ्जाल पनि बनाएका छौँ। युवा समितिका संयोजक लगायत सम्पूर्ण पदाधिकारीहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध।
हाम्रा सातै प्रदेशमा पनि पराजुलीहरूको एउटा सञ्जाल बनाएका छौँ। विभिन्न 35 भन्दा बढी जिल्लाहरूमा पनि सञ्जाल बनाएका छौँ। बागमती प्रदेशबाट बागमती प्रदेशका अध्यक्ष आदरणीय राजन पराजुली लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी विभिन्न प्रदेशबाट आउनुभएका बागमती लगायतका गण्डकी, कर्णाली, कोशी, मधेस प्रदेशबाट आउनुभएका प्रदेश समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, म असमर्थ छु, त्यसका लागि माफी चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माझ फेरि दोहोऱ्याएर एकचोटि भेट गर्ने अवसर पाइएको छ। यो अवसर मैले त्यो माया साटासाट गर्ने अवसरको रूपमा लिएको छु। कैयौँले मलाई चिन्नुहुन्छ होला, कैयौँले मलाई चिन्नुहुन्न होला, तर आज अघि माननीय सुनिलजीले भनिसक्नु भएको छ, यो देशको सम्पूर्ण कार्यभार राजनीतिक बागडोर मात्र होइन, समग्र देशको बागडोर हाम्रो काँधमा सुम्पिएको छ र हामीले जनतालाई बाचा गरे जस्तै यहाँहरूसँग पनि साटेका बाचाहरू पुरा गर्नको लागि अब भाषणबाट होइन, कामबाट प्रमाणित गर्नु छ। त्यसको लागि लागि परिरहेका छौँ। सरकारको 100 दिन पुगेको छैन, त्यसकारण कुनै पनि मन्त्री कुनै पनि सार्वजनिक कार्यक्रममा देखिनु भएको छैन र 100 दिन पुग्दा नपुग्दै नपुग्दै गर्दाखेरि नै संसदीय समितिहरू मार्फत मान्यजीहरूले आफ्ना महत्त्वपूर्ण भूमिका कानुन निर्माण प्रक्रियादेखि रहेर सरकारको कामका गतिलाई तीव्र रूपमा अगाडि बढाइराख्नु भएको छ। विगतमा सरकार कछुवाको गतिमा निकै लामो समयसम्म घिस्रियो र समाजलाई के लाग्न थाल्यो भने सरकारको गति भनेकै यतिकै हो, योभन्दा चाँडो कुद्नै सक्दैन भन्ने हामीलाई भ्रम सिर्जना भइसकेको थियो। अहिले सरकारले गति बढाएर 10 किलोमिटर प्रति घन्टा, 12 किलोमिटर प्रति घन्टा र 15 किलोमिटर प्रति घन्टाको रफ्तारमा अगाडि बढ्दैछ, तर हामीलाई 40 किलोमिटर प्रति घन्टाको गतिमा दौडिनु छ। तब मात्र तपाईँ हामीले देखेको समृद्ध समाज, समृद्ध राष्ट्र र समृद्ध जनताको सपना पुरा गर्न सक्छौँ। त्यसकारण सरकार र हामी सम्पूर्ण जिम्मेवार नेतृत्वहरू त्यो गतिमा काम गर्ने प्रयास गरिरहेका छौँ। तर त्यही पुरानो प्रचलनले थिमथिलो भएको संरचनाले यो गति त अत्याधिक धेरै भयो, कतै दुर्घटना पर्न सक्छ भनेर एक किसिमको चिन्ता पनि व्यक्त गरेको सुनिन्छ। यी सबै चिन्तालाई थाँती राखेर म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो पुस्ताले अब यो बागडोर सम्हाल्दै गर्दाखेरि तपाईँ हामीले देखेको त्यो सबै सपना, समृद्धिप्रतिको सपना, सुशासनप्रतिको सपना, यो देशबाट भ्रष्टाचारलाई जरैदेखि निमिट्यान्न पार्दै यो देशलाई पनि संसारका समृद्ध राष्ट्र जस्तै बनाउने सपना पुरा गर्नको लागि लागि परेका छौँ। पराजुली बन्धुले आजसम्म गरेका कामका विषयमा अध्यक्ष दाजुले निकै कुरा राखिसक्नुभयो। अब यहाँले भने जस्तै हामी सिर्फ हाम्रो समाज मात्र बनाउन लागि परेका छैनौँ, हाम्रो बन्धुको समाज मात्र बनाउन लागि परेका छैनौँ, समग्र राष्ट्र निर्माणको लागि प्रयास गर्दै गर्दा पराजुली बन्धु समाजले गरेका योगदान फेरि इतिहासमा सम्झिने गरी गर्न पाऊँ। म यो समाजसँग जोडिएर यसको समाजको महत्त्वपूर्ण हिस्सा बन्ने अवसर जुटेको छैन, यद्यपि मलाई यसको सदस्य बनाउने प्रक्रियामा यहाँहरूले यो अवसर जुटाइराख्नु भएको छ। मैले भूमिकामा रहँदै गर्दाखेरि कहाँ र कसरी समाज कल्याणको लागि, बन्धुहरूको समाज कल्याणको लागि र समग्र देशैभरि रहनुभएका, संसारभरि रहनुभएका बन्धुहरूसँग सहकार्य गरेर राष्ट्र निर्माणको लागि काम गर्न सक्छौँ, त्यसमा यहाँहरूको साथ भइदियोस्, सहयोग भइदियोस् र समर्थन भइदियोस् भन्ने अपेक्षा राख्छु। गणेश दाजु कता जानुभएछ? हामीसँग नाम जुट्दै गर्दाखेरि धेरै कुरा स्मरणीय भएका छन्। तपाईँ त गीत पनि गाउनु हुँदो रहेछ भनेर मलाई फोन आउँथ्यो, अनि होइन म त गीत गाउने गणेश पराजुली म होइन भनेर मैले धेरैजनालाई स्पष्टीकरण दिनु पर्थ्यो। अनि हाम्रा गणेश दाजुलाई ल तपाईँ माननीय हुनुभएछ भनेर बधाई आयो भनेर उहाँले पनि मसँग त्यो स्मरण साझा गर्नुभएको थियो। यद्यपि तपाईँहरूको छोरो, तपाईँहरूको भाइ, तपाईँहरूको समाजको एउटा सम्पत्तिले इतिहास निर्माण गर्ने प्रक्रियामा त्यो अवसर प्राप्त गरेको छ। म बाचा गरेका कुरा कति पुरा गर्न सक्दिनँ, तर मेरो प्रतिबद्धता हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ।
एउटा पराजुलीको छोरोले, पराजुलीको सन्तानले राष्ट्र निर्माणमा गरेका योगदानहरू इतिहासमा सम्झिने गरी लेख्न सकुला कि नसकुला यो अर्को पाटोको कुरा रह्यो, तर मैले गरेका प्रतिबद्धताहरू पुरा गरेर छोड्नेछु, अन्तिम सास रहन्जेलसम्म पुरा गरेर छोड्नेछु। यो समग्र नेपाली जनतासँग साझा गरेको प्रतिबद्धता भएको हुँदा आज समाजको यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि पनि म मेरा कारणले कहिल्यै यहाँहरूको शिर निहुरिन दिने छैन। यति नै बाचा गर्दै आज यहाँहरूले आयोजना गर्नुभएको यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सांस्कृतिक कार्यक्रम छ, थुप्रै मनोरञ्जनात्मक गफहरू गर्न पाइन्थ्यो होला, अन्तिमसम्म रहेर यहाँहरूसँग मनका कुरा साटासाट गर्ने रहर थियो, तर हेर्नु न धेरै ठाउँ पुग्नु छ, धेरै कुरा समेट्नु छ र धेरै कुरा सम्हाल्नु छ। यही क्षेत्रका मान्यज्यू यहाँ हुनुहुन्छ, उहाँलाई जिम्मेवारी छोडिराखेर म मेरा भनाइलाई यहीँ समापन गर्दै यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार। अरू पनि हुनुहुन्छ होला यहाँ समाजका, बन्धु समाजका विशिष्ट व्यक्तित्वज्यूहरू, सबै बामा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएका मेरै राजनीतिक दलका प्रतिनिधि सभा सदस्यज्यू र यो हलमा उपस्थित सबै महिला तथा सज्जनवृन्द, म यहाँ सम्पूर्णलाई एकचोटि अन्तर्मनदेखि नमन प्रकट गर्न चाहन्छु। स्वीकारिदिनुहोस् मेरो नमन। नमस्कार। मलाई त थाहा पनि थिएन यति धेरै ठुलो पराजुली समाज छ भनेर। जतिखेर म खोटाङको नेर्पाबाट काठमाडौँ आएर यहाँ अध्ययन गर्न सुरु गरेको थिइनँ। मलाई त त्यतिखेर लाग्थ्यो पराजुली खोटाङमा मात्र छन् होला, ती नेर्पामा मात्र छन् होला भन्नेले लाग्थ्यो, तर होइन रहेछ। हजुरबाहरूले भन्दै गर्दाखेरि पश्चिमबाट आएका हाम्रा पुर्खाहरू भन्ने चाहिँ थाहा थियो, तर त्योभन्दा बेसी थाहा थिएन। अघिल्लोचोटि प्रतिनिधि सभा सदस्य भएपछि समाजबाट मलाई पनि खोजी गर्नुभयो र ज्याम्दीमा आयोजित कार्यक्रममा मलाई आमन्त्रण गर्नु भएको थियो। त्यहाँ आइपुग्दै गर्दा मात्र थाहा भयो पराजुली बन्धु समाजको नेटवर्क देशभित्र मात्र होइन संसारभरि पुग्नु भएको रहेछ र आफ्ना बन्धुहरूलाई एकीकृत गरेर समाज निर्माण र राष्ट्र निर्माणमा यहाँले जुन योगदान दिने प्रयास गर्नुभएको छ त्यसप्रति मेरो उच्च सम्मान। आजको कार्यक्रम तय भएको पनि केही हप्ता अगाडि मलाई जानकारी चाहिँ थियो, तर हिजो अन्य कार्यक्रमहरूमा भुल्दा।
नगेन्द्र पराजुली लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र यति भन्दै मैले एउटा पराजुली समाजको अहिले चाहिँ के भनेदेखि एउटा के के भइरहेछ भन्ने कुराको चाहिँ एउटा जानकारी गराएर पुनः यहाँहरूलाई सुस्वागत। यो कार्यक्रममा अलिकति प्राविधिक कारणबाट ढिला भएको भए पनि क्षमा माग्दै र आउनुभएका अतिथि, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्णमा पुनः सुस्वागतम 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 गर्दै एउटा अन्त्यमा एउटा जयबन्धुको नारा, अब जयबन्धु भन्ने नाराका साथ मैले चाहिँ सानो वक्तव्य यहीँ एउटा चाहिँ आफ्नो चाहिँ एउटा भनाइ राखेर म अहिले चाहिँ बिदा हुन्छु। जय बन्धु। सम्पूर्ण पराजुली समाजका क्रियाशील रत्ना पराजुली, शिला भाउजू, सीता कडेल पराजुली लगायत सम्पूर्णलाई मैले चाहिँ एउटा विशेष धन्यवाद पनि नदिन सक्दिनँ। सामाजिक काम क्रियाहरू पनि गरिरहेछ। अहिले अब नयाँ नयाँ कुराहरू पनि अब क्रिएसन गर्ने कुराहरू पनि मैले सुनिरहेको छु, खुसी लागिरहेछ। भएपछि अर्को कार्यक्रममा यो कुराहरू चाहिँ भनौँला। र अहिले कोटेश्वरमा पराजुलीहरूको शिला खोज्नु पर्थ्यो, अहिले कोटेश्वर जागरुक भएको छ र जागरुक भएको छ। कोटेश्वरका चाहिँ सम्पूर्ण व्यक्तिहरू चाहिँ यस पराजुली सङ्गठन भन्ने कुराहरूको चाहिँ धेरै छ।
भन्ने कुराहरू चाहिँ सबैलाई चाहिँ थाहा, पहिला त्यति थाहा पनि हुन्थेन, अहिले सबैलाई थाहा पनि भइरहेको छ र महसुस पनि गरिरहेको छन्। र हामीले हरेक चाहे पराजुली समाजमा आबद्ध हुन् चाहे नहुन्, चाहे हामीले आर्थिक सहयोग गरून् चाहे नगरून्, सम्पूर्ण व्यक्तिलाई हामीले आग्रह पूर्वाग्रह नराखिकन सुखमा पनि हामीले चाहिँ के छ भनेदेखि एउटा साथ दिने चाहिँ गरेका छौँ र दुःखमा पनि हामीले चाहिँ प्रमाणपत्र लिएर समाधान लिएर अलिकति आर्थिक स्थिति कमजोर छ भनेदेखि हामीले त्यसमा चाहिँ के भनेदेखि हामीले आफूले सरसल्लाह गरेर व्यक्तिगत रूपमा पैसा उठाएर दिने पनि गरिरहेका छौँ। कोही खर्च नै गर्न नसक्ने, उपचारबाट चाहिँ खर्च गर्न नसक्ने हो भने पनि हामीले व्यक्तिगत रूपमा समितिका कार्य पदाधिकारी उठाएर चाहिँ खर्च दिने पनि गरिरहेका छौँ। र यसलाई अब सबैजनालाई यो सांस्कृतिक कार्यक्रम भनेको छ, धेरै चाहिँ बोल्यो भन्नु नभन्नु होला, खालि मैले एउटा जानकारीसम्म गराएको हो। मैले आफ्नो अजमाएर केही कुराहरू पनि चाहिँ भनेको छैन, वास्तविक कुराहरूको चाहिँ जानकारी गराएको हो। र अब हामीले यो मैले आफैले 4 आना जग्गा दधिकोट गाविस वडा नम्बर 6 मा 4 आना जग्गा अहिले हाम्रो प्राविधिक कारण अलिकति यो हाम्रो सीता कोषाध्यक्ष सीता अलिक बिरामी परेको कारणले गर्दाखेरि यो अलिकति हाम्रो यो नवीकरणको ढिला भएको कारणले गर्दाखेरि जग्गा पास गर्न सकिरहेका छैनौँ। पराजुली समाजको एउटा चाहिँ भवन त्यहाँ बनाउने भनेर त्यहाँ 4 आना जग्गा चाहिँ दिने मैले उद्घोष पनि गरिसकेका छु र पुनः त्यसमा उद्घोष गर्नेछु। हामीले यसमा चाहिँ सबै दाजुभाइहरू, बन्धुहरू, कार्य समितिका पदाधिकारीहरू गएर हेरेर हामीले चाहिँ त्यसमा चाहिँ सबैजनाको स्वीकृति लिएर चाहिँ त्यो एउटा किताकाट जस्तो पनि गरी पनि सकेका छ हामीले, नापीले अमिलले लगाएर त्यही चरणमा गर्दै अब बागमती प्रदेशका पदाधिकारीहरू चाहिँ हाम्रो अब अध्यक्ष, प्रदेश अध्यक्ष हाम्रो राजन पराजुली, अब महासचिव हाम्रो को छ? अब यो सहयोग गर्नेहरूलाई सबैजनालाई चाहिँ विशेष धन्यवादका साथ मैले अलिकति आफ्नो यो पराजुली समाजको विषयमा थोरै जानकारी मैले वक्ताको रूपमा हामी चाहिँ धेरै पनि राखेका छैनौँ र यो सांस्कृतिक कार्यक्रमलाई नै हामीले चाहिँ जोड दिएका छौँ। त्यो कारणले गर्दाखेरि हामीले यो स्वागत मन्तव्य पनि अध्यक्षलाई नै गरिदिनुपर्छ भन्ने कुराहरू चाहिँ अहिले चाहिँ आउने कुरा थियो, आइपुग्नु भएको छ कि छैन, सायद आउँदै होला, म अलिकति ढिला हुन्छु भनेर भन्नुभएको थियो।
हरायो भने के गर्ने फेरि? भोलि चिनेन भने, बिर्स्यो भने?
उहाँहरूलाई पनि 25,000 रुपियाँ दिएर चाहिँ स्वागत गर्नुभएको छ। 4,000 रुपियाँ दिएर चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। र यसै गरी आयामी ग्रुपले स्वामित्व कर्ता हाम्रो कुबेर पराजुलीलाई पनि धन्यवाद नदिइरहनु सकिँदैन। र अहिले हाम्रो यो प्रायोजकको रूपमा हामीले यो संस्थागत रूपमा हामीलाई अहिले सहयोग गर्ने मनोहरा कृषि बजार प्राली मुख्य प्रायोजकको रूपमा चाहिँ र आजको निमन्त्रणा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा पनि विशेष धन्यवाद पनि ज्ञापन गर्दछु। र हाम्रो यस कार्यक्रमलाई प्रतिनिधि उसको प्रतिनिधि सभाका मान्य सदस्य द्वय गणेश पराजुलीज्यू, सुनिल केसीज्यू र संविधान सभाका सदस्य शोभाकर दाई, पूर्व पराजुली समाज नेपालका पूर्व अध्यक्ष कुलप्रसाद दाई, केन्द्रीय समिति महिला उपाध्यक्ष भद्रा बहिनी, उपाध्यक्ष दिवस पराजुली, सचिव द्रोण पराजुली, सचिव तुलसी पराजुली, कोषाध्यक्ष सीता कणेल र सदस्यज्यूहरू र साथमा अहिले मैले हाम्रा पूर्व महासचिव नवराज पराजुलीज्यू अहिले सांस्कृतिकको रूपमा पनि चाहिँ कलाकारको रूपमा पनि उपस्थित।
आउँदा दिनहरूमा हामी धेरै उत्कृष्ट कार्यक्रमहरू यहाँहरूलाई पस्किनेछौँ। ओके, हुन्छ।
सुन्दर उनको मुहारमा उज्यालो छ कस्तो, ओ सुन्दर उनको मुहारमा उज्यालो छ कस्तो, दिन पनि रात पनि दुवै हो कि जस्तो, दुवै हो कि जस्तो, लुकी लुकी लाज।
हेर्नुहोस् है, अनि मैले हे यता किन रिसाउनु भएको यार, नरिसाउनुहोस् न। अच्छा यो बाटो कहाँ जान्छ भनेर सोधेँ। उसले त झन् झन् ठुलो आँखा गरेर यो बाटो कहाँ जान्छ अरे, खै दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार भन्नु फेरि। अनि मैले भने दाजु म यहाँ रोयल पार्टी प्यालेसमा आज पराजुली सेवा समाजको कार्यक्रम छ, त्यो कार्यक्रममा जान लागेको, यहाँबाट त पराजुली यो रोयल पार्टी प्यालेस जान कति समय लाग्छ भनेको, यत्रो झन् यत्रो ठुलो आँखा गरेर बौला कुकुरले लखट्यो भने 2 मिनटमा पुग्नुहुन्छ, आफ्नै तरिकाले जानु हो भने 4 मिनट लाग्छ भनेर भन्यो। हेर्नुहोस्, म त चकित परेँ। अब परिचय हुन थाल्यो उहाँसँग, मेरो परिचय भयो। परिचय भइसकेपछि मैले उहाँलाई सोधेँ हजुरको नाम के हो भनेको, उहाँले मेरो नाम वीरेन्द्र शाह भन्नुभयो। हजुरको घर कहाँ हो भनेर मैले सोधेँ, उहाँले भन्नुभयो हाम्रो घर छ मोतिहारी, ससुराली छ सीतामढी, श्रीमतीको नाम छ फुलमती प्यारी, ससुराको नाम छ अटल बिहारी भन्यो। मान्छे हिन्दुस्तानी रहेछन् भनेर मलाई पनि विश्वास हो, म पनि गम्छा सम्छा लगाएर आएको। अनि मलाई उहाँले भन्नुभयो अब भाइ साहब आपका नाम? मैले भने मेरा नाम है जोगिन्दर पानवाला। अरे नाम भी जोगिन्दर पानवाला? यस, मेरा नाम है जोगिन्दर पानवाला। आपका घर? मैले भने मेरो घरहरू वीरगन्जको घन्टाघर, त्योभन्दा अगाडि भक्तपुरको गट्ठाघर, त्योभन्दा अगाडि यो काठमाडौँको घन्टाघर, त्योभन्दा अगाडि त आमाको पाठेघर हजुर भन्ने मैले पनि हेर्नुहोस्। अनि उहाँसँग संवाद हुँदै गयो, हिन्दुस्तानी र एउटा नेपाली बिचको संवाद हुँदै गयो। संवाद हुँदै गइसकेपछि मलाई मेरो देशमा, मेरो सङ्घीय राजधानीको मुटुमा हिन्दुस्तानी नागरिकले म एउटा नेपालीलाई हेर्न थाले, जो कि म सिमानामा पनि धेरै हिन्दुस्तानीसँग हेपिएको नागरिक, मेरो सङ्घीय राजधानीमा पनि मलाई हिन्दुस्तानी नागरिकले हेपेर मलाई तथा नाम गाली गर्न थाले। गाली गर्न थालेपछि मेरो पनि बहादुरीपन मजबुत हुँदै आयो र मैले पनि भने, भाई साहब आप हिन्दुस्तानी है, ये नेपाल है और नेपाल की राजधानी संघीय राजधानी काठमाडौँ है, मेरा हेप्ने के लिए चेष्टा नहीं कीजिएगा भनेर मैले उहाँलाई दिएँ। उहाँले अनि फेरि झन् मलाई हेप्दै भन्यो, ए भाइ साहब यो तपाईँको जुत्तालाई कति हाले भन्नुभयो उहाँले। अनि मैले भने मलाई पनि रिस उठिरहेको, कति हालेको, तपाईँको आँखा छैन दुईटा खुट्टा हालेको भनेर मैले जवाफ दिएपछि उहाँले मलाई हुत्याउनु भयो। हुत्याएर हिन्दुस्तानी नागरिकले मेरो अगाडि भन्नुभयो, मेरो हिन्दुस्तान महान छ। अनि मैले पनि म नेपाली, उनले मेरो हिन्दुस्तान महान छ भन्दै गर्दा म नेपालीले पनि भने मेरो नेपालको पनि आफ्नै शान छ। कि कसो हजुर ताली बज्काइदिनुहोस्। अनि हिन्दुस्तानीले मलाई टकराव दिने भनौँ, मेरो हिन्दुस्तानमा ताजमहल छ। मैले भने।
म एउटा खुसीको खबर यहाँहरू सामु राख्न गइरहेको छु। अन्डर 13 एज ग्रुपबाट नेपालको प्रतिनिधित्व गर्दै फुटसल प्रतियोगितामा भाग लिन नर्वे जान लाग्नुभएको सानो बाबु अमृत पराजुलीज्यूलाई हामी हार्दिक बधाई।
लगाइदिउ न माया के जान्छ कान्छु चार सुरै बाँधेर। ए भातै मिठो मार्सी चामलको एक बारको झोली मरेमाको मोती माया मिठो के दमलको। एक बारको झोली हौ मरेमाको मोती माया मिठो के दमलको। ल हाम्रो चेलीबेटीहरूको जोस आयो है। अब चाहिँ अध्यक्षज्यूलाई पनि उठाउनु पर्छ क्या हो? बोध होइन स्वाभिमानी सोचको खाँचो छ। हीनता बोध होइन स्वाभिमानी सोचको खाँचो छ। दुःखदेखि भाग्ने होइन सामना गर्नेको खाँचो छ। देश बुझ्ने लौरो गतिशील दृष्टिको खाँचो छ। झोली थापेर देश बन्दैन, गोली छाटेर देश बन्दैन। झोली थापेर देश बन्दैन, गोली छाटेर देश बन्दैन। लगाऊ बुद्धि आफ्नै, लगाऊ आफ्नै बल, लगाऊ बुद्धि आफ्नै, लगाऊ आफ्नै बल, जुटाऊ स्रोत आफ्नै, चलाऊ गोरख। झोली थापेर देश बन्दैन, गोली छाटेर देश बन्दैन। गोली छाटेर देश बन्दैन, गोली छाटेर देश बन्दैन, गोली छाटेर देश बन्दैन।
सुनिल केसीज्यू, माननीय गणेश पराजुलीज्यू, आदरणीय दाई शोभाकर पराजुलीज्यू लगायत समग्र हाम्रा अतिथिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामीले निकट भविष्यमा आउने कार्यक्रमहरूमा पनि यहाँहरूलाई निमन्त्रणा गर्नेछौँ।